स्वागत छ तपाईँ सबैको टेक और टेक्नोलोजी नेपालमा। हाम्रा सबै भिडियो सजिलै पाउनको लागि सब्सक्राइब गर्नुहोला र साथैमा रहेको नोटिफिकेसन बेलमा पनि क्लिक गर्नुहोला।
नमस्कार, म राजु थापा मगर एकपटक फेरि तपाईँ सबैको स्वागत गर्छु टेक और टेक्नोलोजी नेपालमा। आजको भिडियो साथीहरू एकदमै महत्त्वपूर्ण छ, त्यसैले यसलाई चाहिँ अन्तसम्म हेर्नुहोला। यदि तपाईँ मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई चाहिँ तलको जुन रातो सब्सक्राइब लेखिरहेको बटन छ त्यहाँ चाहिँ गएर क्लिक गर्नुहोला र साथैमा रहेको नोटिफिकेसन बेलमा पनि क्लिक गर्नुहोला मेरा यस्तै आगामी भिडियोहरू सजिलै पाउनको लागि। त म साथीहरूलाई अब धेरै नै उहाँहरूको टाइम वेस्ट नगरी म भन्न चाहन्छु के उद्देश्यले मैले यो भिडियो बनाएको छु आज भनेर। जुन साथीले चाहिँ अब हाम्रो मेसेन्जर युज गर्नुहुन्छ त्यहाँ चाहिँ एउटा अप्सन हुन्छ, सायद उहाँले केयर नगरेको पनि हुनसक्छ। त्यो अप्सनबारे चाहिँ म तपाईँलाई पहिला भन्न चाहन्छु। यदि तपाईँ चाहिँ कुनै पनि साथीसँग होइन केही खालको अब गोप्य खालको या कुनै पनि सिक्रेट खालको यदि कुरा गर्न चाहनुहुन्छ र तपाईँले चाहनुहुन्न कि अरू कसैले पनि यसबारे चाहिँ मेसेज थाहा होस् या भनौँ न उसको अब साथी अरू साथीले यसको यदि मोबाइल युज गर्छ भने या अरू उसको फ्यामिलीमा कसैले मोबाइल युज गर्छ भने त्यो बाहेक चाहिँ अब अरूले चाहिँ थाहा पाओस् या चाहिँ उसले पनि त्यो मेसेज चाहिँ लङ टाइमसम्म चाहिँ सेभ गर्न नसकोस् भन्ने खालको तपाईँले चाहना हुन्छ भने होइन, त्यसरी चाहिँ त्यो जुन अप्सन छ त्यसबाट चाहिँ तपाईँले यो कुरालाई चाहिँ मिलाउन सक्नुहुनेछ। तपाईँ जब आफ्नो मेसेन्जरमा जानुहुन्छ, जुन साथीसँग तपाईँले सिक्रेट कन्भर्सेसन गर्न चाहनुहुन्छ त्यो साथीलाई चाहिँ क्लिक गर्नु होला होइन। त्यो साथीले क्लिक गरिसकेपछि त्यहाँ चाहिँ एउटा अप्सन छ सिक्रेट कन्भर्सेसन भनेर, म त्यो चाहिँ तपाईँलाई गरेर पनि देखाउँछु मेरो अलि अगाडिको नेक्स्ट भिडियोमा। भन्नाले चाहिँ अब यो सकिसकेपछि म चाहिँ तपाईँलाई आफ्नो प्र्याक्टिकल चाहिँ गरेर देखाउने छु कसरी चाहिँ त्यो अप्सनले काम गर्छ भनेर होइन। त त्यो अप्सनको जुन काम छ म तपाईँलाई भनिसकेको छु। त्यहाँ गइसकेपछि तपाईँले चाहिँ जुन साथीसँग च्याट गर्ने हो होइन, त्यो साथीसँग च्याट गर्नुको लागि सिक्रेट कन्भर्सेसन गर्नुको लागि चाहिँ सिक्रेट कन्भर्सेसनको अप्सनमा चाहिँ गएर क्लिक गर्नु होला। त त्यहाँ चाहिँ हल्का एउटा सेटिङ पनि छ, त्यो सायद जुन साथीले चाहिँ अन गर्नुभएको छैन उहाँ साथीले यसको युज पनि गर्न फेरि सक्नुहुने छैन, त्यसले त्यो सेटिङलाई चाहिँ अन गर्नु पनि एकदमै आवश्यकता छ। त आउनुहोस्, म चाहिँ अब त्यसबारे चाहिँ तपाईँलाई अब प्र्याक्टिकली गरेर देखाउँछु, जसले गर्दाखेरि तपाईँले अझै राम्ररी त्यो सेटिङबारे चाहिँ बुझ्न सक्नुहुनेछ। आउनु साथीहरू। त साथीहरू यो चाहिँ मेरो मोबाइल हो। म चाहिँ यहाँ चाहिँ आफ्नो मेसेन्जरमा चाहिँ गइरहेको छु। मेसेन्जरमा गइसकेपछि म चाहिँ तपाईँलाई यहाँ चाहिँ के भन्न चाहन्छु, तपाईँ चाहिँ सबभन्दा पहिला मेसेन्जरको सेटिङमा जानु होला र मेसेन्जरको सेटिङ चाहिँ तपाईँलाई सबैलाई थाहा नै छ होला होइन। हामी कहाँबाट मेसेन्जरको सेटिङमा जान सक्छौँ भनेर, जहाँबाट चाहिँ हामीले मेसेन्जरको आफ्नो सेटिङ चाहिँ मिलाउन सक्छौँ। त यहाँ चाहिँ गइसकेपछि तपाईँ चाहिँ आफ्नो यो प्रोफाइलमा जानु होला, माथि चाहिँ मी लेखिरहेको छ होइन, यहाँ चाहिँ तपाईँले हेर्न सक्नुहुनेछ, आफ्नो सबैलाई थाहा नै छ होइन। यहाँ गइसकेपछि चाहिँ तपाईँ यहाँ चाहिँ अप्सन छ यो सिक्रेट कन्भर्सेसनको होइन। सबभन्दा पहिला चाहिँ म त सबैलाई सजेस्ट गर्छु यो चाहिँ अन गर्नु होला, किनकि कतिपय साथीहरूको मोबाइलमा चाहिँ यो सेटिङ चाहिँ अन हुँदैन, जस कारणले गर्दाखेरि तपाईँले चाहिँ यो अप्सनको युज गर्न सक्नुहुने छैन। त्यस कारणले गर्दाखेरि चाहिँ यसलाई चाहिँ यसरी यो अफ छ भने चेक गर्नु होला, यसलाई चाहिँ यसरी अन गरिदिनु होला। र अन गरिसकेपछि यहाँबाट चाहिँ तपाईँले यो अप्सन पनि छ होइन, यो तपाईँको यो किबोर्डहरू हो, यो चाहिँ खासै त्यति भनौँ न अब यो अन गरिसकेपछि अटोमेटिकली यसले वर्कआउट गर्छ। र यहाँ चाहिँ डिलिट अल सिक्रेट कन्भर्सेसन छ अप्सन छ भनेर चाहिँ जुन साथीहरूसँग तपाईँले चाहिँ यो सिक्रेट कन्भर्सेसन गर्दै हुनुहुन्छ त्यो चाहिँ यहाँबाट चाहिँ डिलिट गर्न सजिलै सक्नुहुनेछ। त यहाँ चाहिँ म तपाईँलाई अब यो मैले अन गरिसकेको छु, अब म चाहिँ ब्याक गइरहेको छु। म चाहिँ तपाईँलाई प्र्याक्टिकली गरेर देखाउँछु। जस्तै यहाँ मेरो कुनै पनि एउटा साथीलाई चाहिँ म एकचोटि ट्राई गर्छु, यदि उहाँ अरू अनलाइन हुनुहुन्छ भने या सिक्रेट कन्भर्सेसनमा हुनुहुन्छ भने म चाहिँ उहाँलाई चाहिँ मेसेज पठाएर चाहिँ एकचोटि चेक गर्ने कोसिस गर्छु। तर म यहाँ सरलाई चाहिँ म एकचोटि गर्छु। यसको लागि सबभन्दा पहिला यहाँ ओपन गरिसकेपछि तपाईँ चाहिँ आफ्नो यो आई लेखिरहेको अप्सनमा चाहिँ क्लिक गर्नु होला। र यहाँ क्लिक गरिसकेपछि चाहिँ तपाईँ चाहिँ यो गो टु सिक्रेट कन्भर्सेसन लेखिरहेको छ, यहाँ चाहिँ क्लिक गर्नु होला। यहाँ क्लिक गरिसकेपछि तपाईँको यस्तो खालको चाहिँ अप्सन आउनेछ होइन। र यहाँ अब यहाँ तपाईँले अप्सन चाहिँ तपाईँले हेर्न सक्नुहुनेछ। यहाँ चाहिँ टाइम पनि छ, कति टाइमको लागि चाहिँ तपाईँले चाहिँ च्याटिङ गर्नुहोस्, मतलब जुन मेसेज पठाइसकेपछि त्यो साथीले हेरिसकेपछि कति टाइमको बाद चाहिँ या कति टाइम पछि चाहिँ त्यो मेसेज चाहिँ अटोमेटिकली डिलिट होस् भन्ने चाहिँ यो यहाँबाट घडीबाट हामीले मिलाउन सक्छौँ। जस्तै तपाईँले 5 सेकेन्ड राख्नुभयो भने त्यो साथीले यदि तपाईँको मेसेज हेर्छ 5 सेकेन्ड पछि चाहिँ त्यो अटोमेटिकली डिलिट हुन्छ। मैले यहाँ 5 सेकेन्ड राखेको छु र म चाहिँ अब उहाँलाई सर नमस्कार भन्न चाहन्छु। सर नमस्कार भनेर म चाहिँ उहाँलाई पठाएको छु मेसेज। यो मेरो मेसेज तपाईँले हेरिराख्नु भएको छैन, अब यो गइरहेको छ। यदि ल उहाँ साथीले मेरो मेसेज हेर्नुभयो, अटोमेटिकली नै गयो। ठिक छ साथीहरू, त यसरी नै अब हामीले यसको जुन यो अप्सन जुन छ यसको हामीले यसरी नै युज गर्न सक्छौँ। आरामै हुनुहुन्छ भनेर मैले लेखिरहेको छु। यो चाहिँ बाहिरको कुनै पनि साथीले चाहिँ यो हेर्न सक्दैनौँ, यो चाहिँ म तपाईँलाई भन्न चाहन्छु होइन। अफलाइन भए जस्तो उहाँ साथी चाहिँ अहिले मेसेज चाहिँ यहाँबाट हामीले चाहिँ देखिरहेको छ, तर यो अहिले नै गयो भन्नाले पनि यो चाहिँ अब हामीले पठाएको मेसेज हो, जस्ट हामीले मात्रै हेर्न सक्छौँ जुन अब केही टाइमको लागि। जब यो त्यहाँ जुन साथीको यो टाइमलाइनमा छ त्यो टाइमलाइनमा गइसकेपछि त्यो साथीले चाहिँ जब मेसेज हेर्छ त यहाँबाट पनि अटोमेटिकली नै यो जान्छ। जसरी यहाँ साथीले हेर्नुभयो, तपाईँले हेर्न सक्नुहुन्छ त्यो मेसेज अटोमेटिकली डिलिट भइसकेको छ हैन। त जुन किनकि मैले त्यहाँ टाइम सेट गरेर आएको थिएँ त्यस कारणले गर्दाखेरि त्यो मेसेज चाहिँ अटोमेटिकली डिलिट भयो। अनि यसपछि चाहिँ म चाहिँ तपाईँलाई अब यो सेटिङ तपाईँलाई थाहा भइसकेको छ हैन। अब यहाँ फोटो भिडियो पनि तपाईँले यसै गरी नै यदि तपाईँसँग फोटो छ भने पनि केही तपाईँले यहाँ सेयर गर्न सक्नुहुनेछ। मसँग अब त्यस्तो अहिले केही पनि फोटो छैन, तर फोटोको लागि पनि तपाईँले टाइमिङहरू पठाउन सक्नुहुनेछ। यहाँबाट चाहिँ यसरी सिम्पल म चाहिँ एउटा मोबाइलको फोटो लिएँ अनि मोबाइलको फोटो लिएर म चाहिँ यहाँ सेन्ड गरिरहेको छु। यो सिक्रेट कन्भर्सेसन साथीहरू, त यो सबै सिक्रेट कन्भर्सेसन भइरहेछ। टाइम चाहिँ तपाईँले यहाँबाट सेट गर्न सक्नुहुनेछ। टाइम सेट गरिसकेपछि त्यो अटोमेटिकली नै यहाँबाट चाहिँ जुन टाइम अनुसार चाहिँ जब त्यो फोटो तपाईँको साथीसँग पुग्नेछ त्यो अटोमेटिकली नै त्यो कुरा चाहिँ डिलिट हुनेछ। ठिक छ साथीहरू, यसपछि म चाहिँ ब्याक गइरहेको छु किनकि अब यो जुन देखाउन खोजिरहेको थिएँ मैले तपाईँले त राम्ररी बुझ्नुभएको होला। यसरी हामीले आफ्नो फोटो भिडियोहरू तपाईँले च्याटको कुराहरू स्टिकरहरू होइन सबै कुराहरू चाहिँ सजिलै जुन नर्मल हिसाबमा हामीले च्याटिङ गर्न सक्छौँ त्यो सबै कुराहरू चाहिँ हामीले सिक्रेट कन्भर्सेसनबाट पनि गर्न सक्छौँ। अनि यो जुन सिक्रेट कन्भर्सेसनको जुन बेनिफिट छ त्यो तपाईँलाई मैले भनिसकेको छु। दुईजना मध्ये मात्रै कुरा हुन्छ र त्यहाँ चाहिँ टाइम सेट भइरहेको हुनुको कारणले गर्दाखेरि यो मेसेज चाहिँ थर्ड पर्सनसम्म पनि पुग्दैन। त यो एकदमै राम्रो अप्सन छ। जब तपाईँ यहाँबाट ब्याक जानुहुन्छ त साथीहरू तपाईँले जुन यो यहाँबाट चाहिँ अब यो ब्याक गइसकेपछि चाहिँ हामी यो चाहिँ गो टु रेगुलर कन्भर्सेसन लेखिरहेको छ, यहाँ चाहिँ क्लिक गर्नु होला। यहाँ चाहिँ माथि यो आइको अप्सनमा गएर यसपछि के हुन्छ, जुन तपाईँको जुन च्याट गर्नुभयो त्यसको चाहिँ यहाँ अप्सनहरू त्यस्तो देखाउन्न होइन। जुन तपाईँको सिक्रेट अप छ त्यो चाहिँ यहाँबाट सो हुँदैन, तपाईँको जुन नर्मल जुन छ त्यही नै हुन्छ। तर नर्मल चाहिँ जुन तपाईँको च्याटिङ हो त्यो चाहिँ डिलिट केही पनि हुँदैन। त यसरी साथी हामीले सिक्रेट कन्भर्सेसन गर्न सक्छौँ। त आशा गर्छु तपाईँले यो जुन अप्सन छ राम्ररी बुझ्नु भएको होला होइन, र अटोमेटिकली जुन मेसेज छ त्यो चाहिँ डिलिट हुन्छ भन्ने कुरा चाहिँ म तपाईँलाई देखाइसकेको छु। त यसलाई चाहिँ साथीले अब आफ्नो हिसाबले चाहिँ युज गर्न सक्नेछ। त अहिलेको लागि म साथीहरूसँग बिदा चाहन्छु। म छिटै नै एउटा राम्रो भिडियो लिएर उपस्थित हुनेछु साथीहरू। तबसम्मको लागि बाई बाई साथीहरू।